साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। 8 सेप्टेम्बरदेखि चलेको जेनजीको आन्दोलनले प्रमुख दलका नेताहरूलाई लुक्नुपर्ने अवस्थामा पुर्याएको छ र देशमा एउटा आमूल परिवर्तनको ढोका खोलेको अवस्था छ। देश अहिले शून्यको अवस्थामा छ। नेतृत्व हुन नदिने र षड्यन्त्रको अवस्थामा अहिले देश फसेको छ। नेप्से पनि बन्द भएको अवस्था छ र सामान्यजनक अवस्था नभएसम्म नेप्से पनि बन्द गरियोस्। अन्तरिम सरकार गठन भयो र स्थायित्वको महसुस भयो भनेपछि मात्रै मार्केटले अपट्रेन्ड समाउन सक्छ। अझै मार्केट 150-200 अङ्कले तल झर्ने अवस्था पनि देखिएको छ। यस्तो सङ्क्रमणकालीन अवस्थामा न त टेक्निकल एनालाइसिसले काम गर्छ, न त फन्डामेन्टल एनालाइसिसले नै काम गर्छ र आफ्नो लगानीको सुरक्षा राम्रोसँग गर्नुहोला। यदि स्टकलाई तल्लो लेभलमा किन्नु भएको छ भनेपछि ठिकै छ, लस भए पनि मिनिमम लस हुनेछ र केही समयपछि अल्टिमेटली मार्केट माथि नै जाने हो र त्यसलाई एभरेजिङ गरेर नम्बर अफ सेयर बढाउन सक्नुहुन्छ र आफ्नो प्रोफिटलाई म्याक्सिमाइज गराउन सक्नुहुन्छ। यदि टपमा 3000को लेभलमा कुनै स्टक किन्नु भएको छ भनेपछि त्यो भनेको एउटा सेलिङ पोइन्ट हो। यदि त्यो ठाउँमा बेच्नु भएको छैन भनेपछि नआत्तिनु होला। प्यानिक सिचुएसन भए पनि त्यो सिचुएसनमा आफूलाई सम्हाल्नु होला र अल्टिमेटली स्थायी सरकार गठन भयो भनेपछि मार्केटले अपवर्ड ट्रेन्ड पकडे नै छ। प्रत्येक सेक्टर्सका फन्डामेन्टल स्टक्सहरूलाई निहालेर राख्नुहोला। लो प्राइसमा किन्न पाउने एउटा अपर्च्युनिटी पनि हुनेछ र सर्वप्रथम त देश नै पहिलो हो। सकेसम्म देशले एउटा स्थायित्वको बाटो पकडोस् र देशमा एउटा शान्त वातावरणको एउटा हामीले प्रत्याभूति गर्न पाऊँ, स्थायी सरकार राम्रोसँग पाऊँ, अन्तरिम सरकारको राम्रोसँग गठन होस्। र यति भन्दै जेनजीले उपलब्ध गरेको यो उपलब्धिलाई त्यत्तिकै खेर नजाओस्। जय जेनजी।